गाइस, कतातिर?
चोकतिर, चोकतिर।
चोकतिर, चोकतिर, केटा हो, चोकतिर।
आजको सुटिङ हाम्रो।
घाम लागेपछि चाहिँ राम्रो देखिन्छ है।
त्यतिखेर चाहिँ अनि हामी देखाउने छु, अनि हेर्दै गर्नु होला, भ्लगलाई माया गरिदिनु होला।
त्यतिखेर चाहिँ देखिन्छ। माया गर्नु होला।
चाहिँ हाम्रो यहाँ पूजा गर्ने टाइम भयो क्यामेराको। दाई।
हेलो।
आयो, यत्रो उकालो चढेर आउँदै। यता माथि नि गाउँ रहेछ त, अझै मजाले घाम लागेको छ अहिले। M plus P रे, ए M plus P नै रहेछ नि त।
कति माया गर्दो
अनि हेर्नु भाउजू, हाम्रो दाइले कति माया गर्छ भनेर यसरी थाहा हुन्छ कि।
देखो, पीछे देखो।
पछि देखो। आन्टीहरूले खाना पस्काइदिइरहनु भएको छ। खाना खाने टाइम भयो। यहाँको फ्रेस फ्रेस खाना, लोकल मासुको कुखुरा, लोकल मासुको। 5 सेकेन्डमै अब खाना खाइसकेपछि पानी यसरी पर्छ। नाइट सुट सुरु भयो अब हाम्रो।
हातको डाइरेक्टर कहाँ छ?
कसरी खाएको त नि, गालाभरि छ त। के खानु भएको दाइ? मिठो। चिची, नारेपा, लोकल पा। ब्रिफिङ हुँदैछ।
मौसमको हिसाबले अत्यन्तै राम्रो छ। हामी अहिले भुम्दीको यो एकदमै रमणीय स्थलमा छौँ। अझ हामी स्पोटमा पुगेका छैनौँ। विशेष गरी यो ठाउँलाई अब यो के अरे
भुम्दी चुत्राल।
भुम्दी चुत्राल।
भुम्दीको पनि फेरि टोल टोल
यो ठाउँमा आइपुगेका छौँ। यो ठाउँमा पहिलातिर आउँदाखेरि बाटो चिप्लो थियो होइन, समस्याहरू थियो, तर अहिले यो के अरे ग्राभल
ग्राभलिङ भयो।
सोलिङ गरेर एकदमै राम्रो छ। साधनहरू, बाइकहरू सबै सजिलोसँग हिँड्ने यात्रुलाई पनि र बाइकमा या साधनमा आउने चाहिँ यात्रुहरूको लागि पनि एकदमै राम्रो छ, ठिक छ।
आउन सकिन्छ। घुम्न आउनु होला।
घुम्न आउनु होला र विशेष गरी अब यो गाउँलाई एकदमै भनौँ न एकदम रमणीय बनाउनलाई, स्वर्ग बनाउनलाई चाहिँ अब युगजी अहोरात खटिराख्नु भएको छ।
भुम्दी गाउँमा।
उहाँले भर्खरै मात्रै सुनाउनु भएको थियो कि अब यसलाई एकदमै यो पैयुको रुखहरू रोपेर एकदमै एकदम फुलै फुलको चाहिँ यो भुम्दी बनाउने चाहिँ सोचमा हुनुहुन्छ उहाँहरू। यो गाउँ चाहिँ एकदमै फुलै फुलको चाहिँ गाउँ बन्न सकोस्।
हजुर।
होइन, धेरैभन्दा धेरै पर्यटकहरू भित्राउन सकोस्, गाउँको आर्थिक सामाजिक यो परिवर्तनहरू होस् होइन। यो गाउँ एउटा होमस्टे सञ्चालन भइसकेको छ, बस्नलाई खानको लागि एकदमै राम्रो चाहिँ सुविधा पनि छ। त्यो हिसाबले भोलिका दिनहरूमा यो गाउँले चाहिँ एउटा उदाहरणीय काम गरेर पर्यटनमा भनौँ न एउटा गाउँलाई, राष्ट्रलाई र अन्तर्राष्ट्रिय रूपमा आफ्नो पहिचान छुट्टै बनाउन चाहिँ सकोस्। मेरो शुभकामना छ यो गाउँलाई।
हस्, thank you दाई।
धन्यवाद।
म दाईलाई एउटा क्वेसन सोध्छु, गाउँको मिनिङ चाहिँ के हो दाई? भुम्दी भनेको चाहिँ गुरुङ भाषाबाट हो कि?
यो त्यसको पनि एक्ज्याक्ट त अहिलेसम्म बुढाहरूले नै भन्न सकेको छैन।
ए हो।
कसैले नै भन्न सकेन। भुम्दी भुम्दी भन्छ कि थुम भुम्दी भन्छ कि। यो चाहिँ पहिलाको चाहिँ यो एरियाको सबैको केन्द्र भनौँ न। यो वरिपरिको जति पनि पहिला पहिला चाहिँ अब चिठीहरू आउँथ्यो, थुम भुम्दी भनेर आउँथ्यो कि। यसलाई सम्पर्क गर्ने यहाँबाट बल्ल अरूलाई बाँडिन्थ्यो कि।
ए।
त्यसले गर्दाखेरि यो चाहिँ अलिकति
कास्की जिल्लै हो नि है दाइ?
कास्की हो। यो कास्की र स्याङ्जाको बोर्डर हो।
कास्कीको? ए अँ अँ।
यता यो अन्तिम हो यो चाहिँ।
ए अँ अँ।
कास्कीको अन्तिम हो।
ए ल, thank you so much दाई। दाई, आज सेकेन्ड डे कस्तो फिल भइरहेछ?
जान्ने पल्टेर उता गएर फेरि फर्केर।
धेरै जान्ने पल्ट्यो भने यस्तै हो त नि।
One, two, three, go!
निमोले पनि खाने हो? हो।
यसलाई यसो गरेर, यसो गरेर ढुङ्गा राखेर क्या नानी?
यहाँ घरमा आमा बस्दै बस्दैन।
ढुङ्गा राख्यो, अनि अलिकति माटो र मल कि, माटो र मल ल्याएर राखिदिनु त।
मजाले बनेको।
Smooth. Camera roll. And action.
मेरो बहिनीको च्यानलमा सबलाई welcome छ च्यानलमा।
Welcome छ, welcome. ताली, ताली, ताली।
ल है, ल है, तेरि यार, यो त अलि मजै भएन यार।
भन्नुहोस् न दाइ, कस्तो भयो आजको सुटिङ? ए, हिजो र आजको दुई दिनको सुटिङ भनिदिनुहोस्।
राम्रो, होइन? सुटिङले गर्दा हामी यहाँ कति वर्षदेखि फेरि भेटघाट गर्न पाएको छौँ, काम पनि भयो, होइन?
हजुर।
तर काम गर्ने उ बेलाको जति एनर्जी अहिलेसम्म घटेन रहेछ दाइहरूको पनि है।
सदैव यस्तै फिट एन्ड फाइन भएर, होइन, यसरी नै काम गरिराख्न पाऊँ। ल, धेरै धेरै धन्यवाद हजुरहरूलाई। मेरो क्युटी पाई, कस्तो लाग्यो तिमीलाई भन कान्छी?
मलाई चाहिँ समग्रमा भन्नुपर्दा एकदमै रमाइलो भयो, एकदम राम्रोसँग आज सकियो है हाम्रो सुटिङ। हेरौँ अब भिडियो कस्तो बनेको छ, हेरिदिनु होला कृपया।
फेरि फेरि सम्झेर आउनुहोस्।
हस्, हजुर।
मिठो जति लिएर जानुहोस्, तितो जति यहीँ छोडेर जानुहोस्। एकदम राम्रो छ भनेर तपाईँहरूलाई उता सन्देश पुर्याइदिनुहोस्।
हस्। कोसीले पोको पार्दैछ यिनले। खिले। ओ, thank you आमा, धन्यवाद तपाईँहरूलाई। यति राम्रो, यस्तो मिठो छ यो दही, दही रे मही। हस् है। बिदाई कार्यक्रम हुँदैछ यहाँ।
दुलो चाहिँ अर्को भाइले लगिदिएर अनि गुम्बा भएर गेलेको।
भाइले लगेर बेचिदियो।
ल, छिटो गर, छिटो गर।
होइन, मलाई मेकअप गरिदेऊ न।
नमस्ते।
Please subscribe our channel. Don't forget to like, comment,
Okay, thank you.
आज बसेर रमाइलो गरेर आज कस्तो राम्रो नाच नाच्ने भनेर हाम्रो
अब अर्कोचोटि आमा है।
भुलेछ भने राखिदिनु न है।
कताबाट जाने र खुसीले बोकेको छु यहाँ। ल, बाई बाई आमाहरू सबैजनालाई, बाई बाई।